लु साथी हो, जाडोको महिना पानीपरेको बेला अब अरू नभए पनि यी भाक्सा अर्थात् सुँगुरको मासु यो महँगो छ, गाउँमा काटेको हो है, दामी हुन्छ, लोकल हो, प्योर। अब यसलाई चट्टसँगले जाँडसँग खाइन्छ हैन। बनिसक्यो, अघि बनिएको हाल्नु बिर्सेँ, तर बनिसकेको खाने बेला तपाईँलाई देखाउँछु ल यतामा। लु साथी हो, यो सुँगुरको मासु, यो पनि सुँगुरको मासु, अनि यो पनि सुँगुरको मासु। यो चाहिँ प्योर कोदोको निगार, यो वर्ष नआएको, 12 महिना क्रस भएको। यो रक्सी, यो निगा, अनि यो काँक्रा। अब के हुन्छ भन्दाखेरि मासु र रक्सी खाँदै सलाद खानु भन्छन्, त्यही भएर सलाद साथी हो। सलादसँग मासु खानु भन्छन्, मासु पनि साथी हो। र मासुसँग यसरी पेय पदार्थ खानु भन्छन्, त्यो पनि साथी हो। र यो निगारको साथी मासु, मासुको साथी यता सलाद। अनि अब सलाद चाहिँ हामीले खानुपर्ने, मासु सबै इटिसी। हेर्नु होला, मिठो दामी मेरो कान्छी बहिनीले बनाएकी आज कान्छी बहिनीले बनाएकी, अनि ल्याएको पनि उसले नै। यो अब हामी यसलाई बजाउन गइरहेका छौँ। जाडोमा तपाईँहरूले पनि बजाउनु होला। हुन त अब महँगो छ अहिले यो सुँगुरको मासु। अब बजारमा किनेर त म खान्न थिएँ, अब बहिनीले ल्याइहाली। अब यो गाउँको काटेको भनेर चाहिँ अब खानु खोजेको यसलाई। अब कतिले यी हेर्नु होला, काठमाडौँमा 750 800 रुपियाँ केजी छ, धरानमा 500 रुपियाँ केजी छ। तर त्यो के को मासु भने थाहा हुँदैन। यो भनेको चाहिँ अब टट्ट कालो सुँगुरको प्योर हो। अनि यो हाम्रो यो निगर 2 वर्ष 1 वर्ष उकालो भएको। यसमा अल्कोहल म्याक्सिमम् मेरो विचारमा थुप्रै छ अल्कोहल, दुईवटा तङ्बा खाएको त्यो हुन्छ होला, तर म यति नखाइसकेँ नि यसलाई आधी खाएर राख्छु, भरे भरे खान्छु। तपाईँहरूले पनि अब तपाईँहरूकोमा कस्तो हुन्छ तङ्बाबाट निक्लिएको, तपाईँहरूको कहिले निक्लिँदैन यस्तो तङ्बाबाट निक्लिएको नै निगार निक्लिँदैन। यो चाहिँ कोदोको निगार हो। यसलाई चाहिँ अब सरक्क खाँदा जिउ पिरिरी हुन्छ, तर अब भरे टाउको चाहिँ कसो गर्छ देखा जाएगा। तर अहिले चाहिँ यहाँ गिलासमा खाँदेको छु। अनि यहाँ पनि छ यो बहिनीले ल्याएकी। अब यो कहिलेसम्म हुन्छ यसो नपिरिन्जेलसम्म जिन्दाबाद, पिर्यो भने मुर्दाबाद भने जस्तै मासुहरू योसँगै बिस्तारै हामी लिन गइरहेको छौँ। तपाईँहरूले पनि लिनुहोला, हेरेर भए पनि चित्त बुझाउनु होला, अथवा तपाईँ पनि खानुहोस्। जाडो महिना अरे यो झरीको बेला एकदम राम्रो हुन्छ, हेल्थको लागि राम्रो। अब यति मातिहाल्यो भने सुतिहाल्नु, झगडा गर्नु भएन भन्दै मेरो भिडियोमा वाचिङ गर्नुभयो, धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तो भिडियोहरू पछि आओस्, रमाइलो पनि हुन्छ, समाचार पनि हुन्छ, र कहिलेकाहीँ यसो यस्तो कुराहरू हामीले गरिराख्नुपर्छ भन्दै thank you, धन्यवाद।